नमस्ते सबैजनालाई। आज आइतबारको दिन एकदमै बेस्ट भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ स्पेसली हामी आरएसआई डाइभर्जेन्स भनेको के हो, यसको आधारमा चाहिँ हामीले कसरी बाइसेल गर्ने र यो आरएसआई डाइभर्जेन्स किन एकदमै इम्पोर्टेन्ट छ त हैन, त्यसको बारेमा चाहिँ आज हामी एकदमै डिटेल्समा कुरा गर्ने छौँ। र हामी आज नेप्सेको चाहिँ मन्थलीबाट एनालाइसिस गर्नेछौँ। मन्थलीबाट हेर्दा के देखिरहेको छ, एकुमुलेसन देखिरहेको छ कि डिस्ट्रिब्युसन देखिरहेको छ कि के देखिरहेको छ, एकचोटि हामी मन्थलीबाट पनि एकचोटि चेक गरौँ है त। डेली वाइज त हामीले सधैँ नै भनिरहेको छौँ होइन। डेली वाइज हामी हेर्छौँ भने एउटा राम्रो एउटा हायर हाई हायर लो सिरिजमा गइरहेको छ होइन। यहाँनिर के भइरहेको छ, ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको छ, एउटा ह्यामर क्यान्डल फर्मेसन गरिरहेको छ। फर्स्ट टार्गेट भनेको हाम्रो 2700 हो होइन। सबै एङ्गलबाट हामी हेर्छौँ भने डेलीबाट हामी हेर्छौँ भने एकदमै पोजिटिभ छ। र मन्थलीबाट हामी हेर्छौँ भने मन्थलीमा के भइरहेको छ त, मन्थलीबाट हामी यहाँनिर यसरी हेर्छौँ भने यो एउटा लेभल छ, यो लेभलभन्दा बजार के भइरहेको छ, मुनि जान मानिरहेको छैन। यो लेभल चाहिँ अहिलेको लागि के छ, एकदमै इम्पोर्टेन्ट जोन छ, एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ। यो लेभलभन्दा बजार के भएको छ त, मुनि जान मानिरहेको छैन, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा बजार खेलिरहेको छ। र अहिलेको भर्खर एक दुई महिना अगाडिको हामी हेर्छौँ भने लोवर रिजेक्सन क्यान्डल बनाइरहेको छ। लोवर रिजेक्सन भनेको चाहिँ योभन्दा मुनि तल आउन खोजिरहेको छ नि त। लोवर रिजेक्सन मतलब माथि नै पुस गरिरहेको छ, बजार के भइरहेको छ, माथि नै धकालिरहेको छ, यसरी माथि नै धकालेको छ, यहाँ पनि माथि नै धकालेको छ, यहाँ पनि माथि नै धकालेको छ र यसपालि पनि माथि नै धकालेको छ र डोजी क्यान्डल फर्मेसन गरेको छ। भनेपछि मन्थलीबाट हामी अहिले हेर्छौँ भने के देखिरहेको छ, एउटा एकुमुलेसन फेज। यो फेज के हो त, एउटा एकुमुलेसन फेज। हामी यहाँ हेर्छौँ भने यो के हो त, एउटा एकुमुलेसन फेज थियो। त्यसपछि एउटा लगभग लगभग 1000-1200 पोइन्टको एउटा स्विङ आयो होइन। अहिले पनि हामी सेम हेर्छौँ भने यो भनेको के हो त, एउटा एकुमुलेसन फेज हो। यसरी के भइरहेको छ, यो बिचमा यसरी एकुमुलेसन भइरहेको छ। अब चुनावी माहौलहरू बिस्तारै तातिरहेको छ, सबै माहौलहरू पोजिटिभ छ र अब चाहिँ हामीले एउटा होइन राम्रो स्विङको चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। अब ढिलो टाइम लाग्ला होइन, 2-4 महिना टाइम लाग्छ, तर अबको स्विङ भनेको चाहिँ के हो त, एउटा राम्रो र्याली आउने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ होइन। त्यो र्यालीमा चाहिँ हामीले एकदमै एकुमुलेसन गरेर राम्रो स्टकहरू सेलेक्ट गरेर चाहिँ तपाईँले के गर्नु पर्यो त, एकुमुलेसन गरेर राम्रो स्टकहरूमा चाहिँ हामीले पैसा चाहिँ इन्जेक्ट गर्नु पर्यो। भनेपछि मन्थलीबाट हामी हेर्छौँ भने अहिले एउटा एकुमुलेसन फेजमा छ, योभन्दा अगाडि पनि एउटा एकुमुलेसन फेज थियो, त्यसपछि एउटा राम्रो राइज आयो, अहिले पनि एकुमुलेसन फेज छ, त्यसपछि एउटा राम्रो राइज आउनेछ र यो लेभलहरूलाई चाहिँ ब्रेकआउट गर्नेछ। यो लेभल भनेको 3200को लेभललाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदमै धेरै छ। अब त्यसको हामी लगभग लगभग नजिकै छौँ। अब सबै मालहरू पोजिटिभ भइसकेपछि पक्कै पनि बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले देख्न पाउने छौँ। र हामी यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने यहाँबाट यसरी एउटा ट्रेन लाइन तानौँ, यो लेभलबाट यसरी एउटा ट्रेन लाइन तान्छौँ भने अहिले के भइरहेको छ, एउटा अप ट्रेन्डमा गइरहेको छ। अहिलेसम्म के भइरहेको छ, मन्थलीबाट हामी हेर्छौँ भने यहाँबाट यसरी माथि गयो, यो ट्रेन लाइनमा ठोक्यो, फेरि माथि गयो, अब यही रेन्जबाट यताबाट ठोकेर यसरी नै माथि जानेछ। मन्थलीबाट पनि हामी हेर्छौँ भने यो ट्रेन लाइनभन्दा माथि नै छ, यो ट्रेन लाइनभन्दा माथि नै छ, यो ट्रेन लाइनभन्दा माथि नै छ भनेपछि जबसम्म यो ट्रेन लाइनभन्दा मुनि जाँदैन तबसम्म हामी बुलिसमै छौँ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। मन्थलीबाट पनि हामी पोजिटिभ छौँ। विकलीबाट त हामीले सधैँ नै भनिरहेको छौँ, विकलीबाट त हामीले सधैँ नै एनालाइसिस गरि नै रहेको छौँ होइन। विकलीबाट त हामीले सधैँ नै भनिरहेको छौँ, विकलीबाट एकदमै स्ट्रङ नै छ अहिलेसम्म। एमएसिडीले पनि बाई सिग्नल दिएको छ, बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल दिएको छ, ओभरअल प्राइस एक्सनले पनि बाई सिग्नल दिएको छ। सबै एङ्गलबाट पोजिटिभ छ बजार, आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। अब हामी जाउँ, धेरैजनाले चाहिँ के सोधिरहनु भएको छ भने आरएसआई डाइभर्जेन्स भनेको के हो, hidden bullish divergence, hidden bearish divergence होइन, RSI bullish divergence, bearish divergence भनेको के हो, यसको आधारमा चाहिँ हामीले कसरी बाइसेल गर्ने र यसको एकुरेसी कति हुन्छ होइन, धेरैजनाले चाहिँ क्वेसन गर्नुभएको छ। यसको एकुरेसी लगभग लगभग 80% चाहिँ यसको मिलिरहेको हुन्छ एकुरेसी है। आरएसआई डाइभर्जेन्स है, पहिला हामी जाउँ आरएसआई डाइभर्जेन्स। आरएसआई डाइभर्जेन्स है। अब धेरैजनाले चाहिँ अब कतिजनाले त अब यो आरएसआई डाइभर्जेन्स भनेको के हो बुझ्नु भएको छ, क्लासहरू लिनु भएको छ होला, उहाँहरूलाई ठिकै छ, सजिलो हुन्छ हेर्नलाई होइन। जसलाई चाहिँ टेक्निकल केही पनि आउँदैन, आरएसआई डाइभर्जेन्स भनेको के हो होइन, बुलिस डाइभर्जेन्स भनेको के हो केही पनि थाहा छैन भने चाहिँ आज हामी आरएसआई डाइभर्जेन्सको बारेमा चाहिँ पढ्नेछौँ है त एभ्रिवान। आरएसआई डाइभर्जेन्स भनेको के हो त, पहिला हामी यहाँ इन्डिकेटरमा गएर चाहिँ आरएसआई भनेर हामीले रिलेटिभ स्ट्रेन्थ इन्डेक्समा जानु पर्यो। यहाँनिर के आउँछ, यो आरएसआई भन्ने इन्डिकेटर आउँछ। आरएसआई इन्डिकेटरमा आइसकेपछि यसलाई अलि म बोल्ड बनाउँछु। आरएसआई इन्डिकेटरको आधारमा हामीले कसरी बाइसेल गर्छ, अब बुलिस डाइभर्जेन्स भनेको के हो त होइन, बुलिस डाइभर्जेन्स भनेको चाहिँ के हो भने हामीले के हेर्नु पर्यो, प्राइस र आरएसआईले चाहिँ हामीले यसरी लगाएर हेर्नु पर्यो। अब यहाँनिर हामी हेर्छौँ भने जब एउटा बजारमा एउटा करेक्सन आउँछ, जब एउटा बजारमा के हुन्छ त एउटा करेक्सन आउँछ, त्यसपछि हामीले के हेर्नु पर्यो, आरएसआई इन्डिकेटरमा गएर हेर्नु पर्यो। आरएसआई इन्डिकेटरमा अब हामीले कसरी हेर्ने, जस्तै मानौ यसरी के गराएको छ, प्राइसले यहाँनिर एउटा के गराएको छ, यसरी एउटा लोवर लो बनाएको छ है, यहाँनिर एउटा लोवर लो बनाएको छ। अब हामी आरएसआई इन्डिकेटरमा जाउँ। अब आरएसआई इन्डिकेटरमा गइसकेपछि आरएसआई इन्डिकेटरले यहाँ के बनाएको छ, यसरी एउटा हायर लो बनाएको छ है। सबभन्दा इम्पोर्टेन्ट कुरा, अब यो कुरा धेरैजनालाई थाहा हुँदैन। अब यो हामीले के पढिरहेको छौँ, आरएसआई डाइभर्जेन्स। अब यो के को डाइभर्जेन्स हो त? Bullish divergence, BULLISH bullish, DIVERGENC bullish divergence है। आज हामी के पढिरहेको छौँ? आरएसआईको चाहिँ बुलिस डाइभर्जेन्स भनेको के हो त्यसको बारेमा चाहिँ आज हामी डिटेल्समा कुरा गरेको छौँ। धेरैजनाले चाहिँ यसको बारेमा सोधिरहनु भएको छ आरएसआई बुलिस डाइभर्जेन्स भनेको के हो त। जस्तै प्राइसले के बनाएको छ यहाँ, योभन्दा यो के छ? लो छ, price is lower low but RSI is के छ त? हायर लो। यहाँ के छ? योभन्दा आरएसआई चाहिँ यो के छ? माथि छ। अब यो किन माथि भयो त? अब यहाँ चाहिँ बजारमा एउटा मोमेन्टम आउँदैछ होइन, के भइरहेको छ? आरएसआई चाहिँ मुनि जान खोजिरहेको छैन, प्राइस चाहिँ मुनि गएको छ होइन। स्मार्ट मनीले के गरिरहेको छ? यो सपोर्टलाई ब्रेकडाउन गरिदियो, त्यसपछि धेरैजनाको यहाँ स्टप लस भयो, तर के भइदियो? स्मार्ट मनीले त्यसपछि बजारलाई फर्काएर माथि लिएर गइदियो। आरएसआई इन्डिकेटर एउटा यस्तो इन्डिकेटर हो जसले चाहिँ बजारको मोमेन्टम चाहिँ अब के हुँदैछ? चेन्ज हुँदैछ, अब बजार माथि जाँदैछ भनेर चाहिँ हामीले के गर्न सक्छौँ? आरएसआई डाइभर्जेन्स हेरेर चाहिँ बाई सेल गर्न सक्छौँ। अब यो डाइभर्जेन्स त भ्यालिड भयो, तर किन भ्यालिड भयो त? हामीले अब यहाँ के तान्नु पर्यो? यसरी एउटा ट्रेन्ड लाइन तान्नु पर्यो। आरएसआईको के ट्रेन्ड लाइन, आरएसआईबाट हामीले के तान्नु पर्यो? यहाँ यसरी एउटा ट्रेन्ड लाइन तान्नु पर्यो। यो ट्रेन्ड लाइन के हुनु पर्यो? ब्रेकआउट हुनु पर्यो। यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो र प्राइसको पनि हामी के गर्छौँ यहाँनिर? यसरी एउटा ट्रेन्ड लाइन तान्छौँ। यहाँ पनि के तान्छौँ हामी? यसरी एउटा ट्रेन्ड लाइन तान्छौँ। अब यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो। जबसम्म यो ब्रेकआउट हुँदैन तबसम्म यो के हुँदैन? भ्यालिड हुँदैन है। यो भ्यालिड हुनलाई, आरएसआई डाइभर्जेन्स भ्यालिड हुनलाई चाहिँ के हुनु पर्यो? ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट हुनु पर्यो, बल्ल आरएसआई के हुनेछ? डाइभर्जेन्स भ्यालिड हुनेछ। त्यसपछि हामीले एउटा स्ट्रङ बाइसेलको चाहिँ हामीले हेर्न सक्छौँ। यो त नेप्सेको भयो। अब नेप्से भन्दा पनि हामीले स्टकतिर जानु पर्यो। जस्तै मानौ अब हामी जाउँ, ल मानौ मैले एनएफएसमा लिएर गएँ। ल एनएफएसमा धेरैजना फस्नु भएको थियो। अब आरएसआई डाइभर्जेन्सबाट चाहिँ हामीले टुप्पोमा कसरी बेच्ने र बटममा कसरी किन्ने भन्ने कुरा चाहिँ हामीले डाइभर्जेन्सबाट चाहिँ पत्ता लगाउन सक्छौँ। अब त्यसको लागि चाहिँ के हुनु पर्यो? ल मानौ कुनै पनि एउटा एरियामा जाउँ, ल यहाँनिर हामी जाउँ। यहाँनिर हामी गयौँ भने यहाँ के भएको छ? प्राइस सेम सेम छ। यहाँनिर हामी हेर्छौँ भने प्राइस के छ? एउटा सेम रेन्जमा छ है। यसरी हामी माथिबाट पहिला एउटा करेक्सन आउनु पर्यो। यो जहिले पनि हामीले के हेर्नु पर्यो? बटममा हेर्नु पर्यो है। जस्तै यहाँ के भएको छ? यहाँ माथिबाट के भयो? एउटा फल आयो। जस्तै एनएफएसमा हामी हेर्छौँ भने यहाँ माथिबाट के भयो? एउटा फल आयो। माथिबाट यसरी एउटा के भयो? फल आयो। फल आइसकेपछि यहाँ यो एउटा डिमान्ड एरियामा आयो है। यो रेन्ज भनेको के थियो? हाम्रो एउटा स्ट्रङ डिमान्ड एरिया थियो, डिमान्ड एरियामा आयो। अब डिमान्ड एरियामा आयो भन्दैमा हामीले किन्नु त भएन। अब हामीले के गर्नु पऱ्यो? आरएसआई इन्डिकेटरमा जानु पऱ्यो। आरएसआई इन्डिकेटरमा गइसकेपछि यसलाई अलि बोल्ड बनाऊ। यसलाई अलि बोल्ड बनाइसकेपछि हामी यहाँ के देखिरहेको छ, आरएसआईमा के देखिरहेको छ त्यो हामी एकचोटि चेक गरौँ है त। जस्तै के भइरहेको छ? प्राइसले के भइरहेको छ? प्राइस योभन्दा के छ? योभन्दा यो हल्का मुनि आएको छ। यसरी के भएको छ? योभन्दा यसरी मुनि आएको छ। तर यहाँनिर के भएको छ? आरएसआई इन्डिकेटर हेरौँ। आरएसआई किन मुनि आउन सकेन त? प्राइसले लोवर लो बनाएको छ, तर हेर्नु त आरएसआई के भएको छ? यसरी एउटा हायर लो बनाएको छ है। प्राइस चाहिँ यहाँ योभन्दा यो मुनि आएको छ, तर आरएसआई किन योभन्दा पनि त मुनि आउनु पर्थ्यो नि त आरएसआई होइन, योभन्दा पनि यसरी योभन्दा यसरी मुनि आउनु पर्थ्यो, आरएसआई पनि यसरी मुनि आउनु पर्थ्यो, तर आरएसआई मुनि आउन सकेन। यसको मतलब चाहिँ अब यहाँ केही न केही हुँदैछ, केही न केही के भइरहेको छ? पाक्दैछ। अब यहाँ एउटा मोमेन्टम आउन खोजिरहेको छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब आरएसआई इन्डिकेटरमा अब भ्यालिड कसरी हुन्छ त? अब भ्यालिड हुनलाई अहिले मैले के भनेको थिएँ? ट्रेन्ड लाइन तान्नु पर्यो। आरएसआई बुलिस डाइभर्जेन्स है। हामी के पढिरहेको छौँ? BULLISH bullish, DIVERGENC bullish divergence valid कहिले हुन्छ त? VALID valid. RSI bullish divergence कहिले भ्यालिड हुन्छ त? जब यो हामी यसरी एउटा माथिबाट यसरी एउटा ट्रेन्ड लाइन तान्छौँ, यो ट्रेन्ड लाइन के हुनु पर्यो? ब्रेकआउट हुनु पर्यो। यो ट्रेन्ड लाइन के भयो त? ब्रेकआउट हुनु पर्यो। यसरी यहाँ एकचोटि टच गर्यो, यहाँ टच गर्यो, यहाँ टच गर्यो, त्यसपछि के भयो? यहाँ टच गर्यो। प्राइसले लोवर लो बनाएको छ, आरएसआईले हायर लो बनाएको छ, त्यसपछि के भयो त? यसरी एउटा ब्रेकआउट गर्यो। भनेपछि यो भनेको के भयो तपाईँलाई? यो स्विङ भनेको तपाईँको 100% तपाईँको के भयो त? तपाईँलाई प्रफिट भयो। अब स्टप लस के भयो? यो सपोर्ट भत्कायो भने तपाईँको के भयो? स्टप लस भयो। भनेपछि तपाईँले आरएसआई डाइभर्जेन्स हेरेर चाहिँ यसरी के गर्न सक्नुहुन्छ? एउटा बटममा चाहिँ बाई सेल गर्न सक्नुहुन्छ है। यो चाहिँ के भयो त हाम्रो इक्जाम्पल एनएफएस। अब यो त भयो के भयो त? बुलिस डाइभर्जेन्स। अब यहाँ पनि हामी हेर्छौँ भने यहाँनिर पनि एउटा बुलिस डाइभर्जेन्स छ। यसरी यहाँ हामी हेर्छौँ भने यसरी के बनाएको छ? प्राइसले लोवर लो बनाएको छ। यसरी के बनाएको छ? Price is lower low. यहाँनिर हामी एनएफएसमा हेर्छौँ भने प्राइसले के बनाएको छ? यसरी एउटा लोवर लो फर्मेसन गरेको छ र आरएसआईले के बनाएको छ? आरएसआईले के बनाएको छ त्यो पनि हामी चेक गर्नु। पहिला यो डाइभर्जेन्स चाहिँ कहाँ हेर्ने है? बुलिस डाइभर्जेन्स चाहिँ बटममा खोज्नु पर्छ। जस्तै हेर्नु त माथिबाट धेरै नै करेक्सन आएको छ नि त, यहाँबाट के भएको छ? धेरै नै करेक्सन आएको छ। लोवर लो लोवर हाई गर्दै एउटा बटममा आएर चाहिँ के बनाएको छ? अब आरएसआई हेर्नु, प्राइसले लोवर लो बनाएको छ, आरएसआईले के बनाएको छ त्यहाँनिर है? ट्याक्क यो र यो है, यो र यो हामीले हेर्नु, ट्याक्क यसको लो भनेको यो भयो र यसको लो भनेको यो भयो। भनेपछि आरएसआईले के बनाएको छ? यसरी एउटा हायर लो बनाएको छ। ल हेर्नु, प्राइसले लोवर लो बनायो, आरएसआईले के बनायो त? हायर लो। अब यसको मतलब चाहिँ के हो त? अब चाहिँ बजारमा प्राइस चाहिँ अब माथि जान खोजिरहेको छ, आरएसआई चाहिँ चलाउन खोजिरहेको छैन, यसमा चाहिँ अब एउटा राम्रो र्याली आउने सम्भावना एकदम धेरै छ भन्ने चाहिँ हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। त्यसपछि अब यहाँनिर हामीले के गर्नु पर्यो? यसरी एउटा ट्रेन्ड लाइन तान्नु पर्यो, यसरी एउटा ट्रेन्ड लाइन तान्नु पर्यो। अब यो ट्रेन्ड लाइनहरू ब्रेकआउट भएपछि के भयो त? हाम्रो बाई भयो। अब यो स्विङ भनेको तपाईँको के भयो त? प्रफिट भयो। अब तपाईँले जान्नुहोस्, जहाँसुकै बेच्नुहोस् त्यो मतलब भएन, तर बुलिस आरएसआई बुलिस डाइभर्जेन्सले के भइदिइसक्यो त? यहाँ बाई सिग्नल दिइसकेको छ। यो राइज भनेको हाम्रो के भयो त? प्रोफिट भयो। भनेपछि यसरी चाहिँ हामीले के गर्न सक्छौँ? आरएसआई बुलिस डाइभर्जेन्स हेरेर चाहिँ प्रोफिट कमाउन सक्छौँ। तर हामीले के गर्नु पऱ्यो? बटममा आउनु पऱ्यो, एउटा लेभलमा आएर के हेर्नु पऱ्यो हामीले? आरएसआई हेर्नु। यो जहिले पनि बुलिस डाइभर्जेन्स भनेको कहिले पनि टपमा बन्दैन। बुलिस डाइभर्जेन्स भनेको BULLIS bullish divergence भनेको कहिले पनि टपमा गएर बन्दैन। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। यो जहिले पनि कहाँ बन्छ? बटममा गएर बन्छ। बुलिस डाइभर्जेन्स भनेको कहिले पनि टपमा बन्दैन, यो जहिले पनि कहाँ बन्छ? बटममा गएर बन्छ है। बुलिस डाइभर्जेन्स कहिले पनि टपमा गएर बन्दैन, यो बटममा गएर बन्छ। अब बुलिस डाइभर्जेन्सको अर्को हुन्छ बियरिस डाइभर्जेन्स। बियरिस डाइभर्जेन्स चाहिँ कहाँ गएर बन्छ? जहिले पनि टपमा गएर बन्छ। ल, बुलिस डाइभर्जेन्स चाहिँ जहिले पनि बटममा गएर बन्छ। बियरिस डाइभर्जेन्स भनेको कहिले कहाँ गएर बन्छ त? जहिले पनि टपमा गएर बन्छ। ल, मानौँ एनएफएस के भयो। ल, यहाँनिर हामीले के गर्यौँ? यहाँ डाइभर्जेन्स भयो, यहाँ हाम्रो के भयो? बाई भयो। यसरी एउटा लोवर लो फर्मेसन गर्यो होइन। त्यसपछि यहाँ के भयो? आरएसआईमा हायर लो भयो। अब बेच्ने कहाँनिर त? यहाँ के भयो? हायर लो भयो। ल, हामीले यहाँनिर इन्ट्री गऱ्यौँ, यो हाम्रो के भयो त? इन्ट्री भयो। यहाँ ट्रेन्ड लाइन पनि ब्रेकआउट भयो, आरएसआई बुलिस डाइभर्जेन्स पनि भ्यालिड भयो, यहाँ के भयो त? हाम्रो इन्ट्री भयो। अब बेच्ने कहाँनिर त है? अब बेच्ने कहाँनिर त? आरएसआई बियरिस डाइभर्जेन्स। अब बियरिस डाइभर्जेन्स भनेको के हो त? बियरिस डाइभर्जेन्स भनेको चाहिँ यो के भयो? प्राइस भयो। यो के भयो? प्राइस भयो। यो के भयो? प्राइस भयो। प्राइस is higher high के भएको छ? प्राइस चाहिँ के भएको छ यहाँनिर? यो एउटा इक्जाम्पल दिइरहेको छु मैले, तपाईँलाई एकदमै हेल्पफुल हुनेछ यो भिडियोले। प्राइस के भएको छ? हायर हाई भइरहेको छ है। प्राइस हायर हाई भइरहेको छ, तर आरएसआई के भइरहेको छ? आरएसआई के भइरहेको छ? यसरी एउटा लोवर लो भएको छ नि त। यो प्राइस हो, यो प्राइस हो, यो आरएसआई हो भनेपछि price is higher high but RSI is lower high त। यहाँ के भएको छ? आरएसआईले यसरी एउटा लोवर हाई बनाइसकेको छ भनेपछि यसको मतलब चाहिँ अब प्लेयरहरू चाहिँ एक्जिट भइरहेको छ हेर्नु त। अब हामीलाई यो प्राइस भयो, यो आरएसआई भयो, अब यो हाम्रो के भयो? प्राइस भयो, यो आरआई छ। अब यहाँ के छ? आरएसआई हेर्नु त लोवर हाई छ है यसरी। ल हेर्नु त, प्राइस is higher high भइसकेपछि, प्राइस हायर हाई भइसकेपछि आरएसआई पनि हायर हाई हुनु पर्थ्यो नि त, तर त्यो के भयो? हायर हाई हुन सकेन। अब यसको मतलब चाहिँ के भयो त? यहाँनिर गएर सुटिङ स्टार बन्दै यो सुटिङ स्टारको लो ब्रेक गर्ने बित्तिकै के भयो त? हाम्रो सेल सिग्नल भयो। अब सुटिङ स्टारको लो ब्रेक पनि गर्यो। अब यहाँनिर हाम्रो एउटा ट्रेन लाइन तान्नु पर्यो, यो तलबाट यो ट्रेन लाइन ब्रेक भएपछि के भयो? हाम्रो सेल भयो। म चाहिँ यहाँ हाम्रो बाई भयो, यहाँ हाम्रो के भयो त? सेल भयो। र यहाँनिर एउटा सुटिङ स्टार बनायो, प्राइसले हायर हाई बनायो, आरएसआईले लोवर लो बनायो भनेपछि यहाँनिर चाहिँ तपाईँले के गर्नु पर्यो? 80% चाहिँ एक्जिट गर्नु पर्यो। जसले यस्तो बेलामा सेल गर्यो उसैले हो पैसा कमाउने। अब सेल गर्नु भएन भने के हुन्छ? जहाँको त्यहीँ आइदिन्छ है, जहाँबाट हामीले किनेको थियो त्योभन्दा पनि मुनि आइदिन्छ। यसरी के हुन्छ? त्योभन्दा पनि मुनि आइदिन्छ। त्यही भएर आरएसआई डाइभर्जेन्स चाहिँ हामीले के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो। बुलिस डाइभर्जेन्स भनेको के हो, बियरिस डाइभर्जेन्स भनेको के हो, यति मात्र। आरएसआई इन्डिकेटर भनेको एउटा यस्तो इन्डिकेटर हो जस्तै तपाईँले अरू इन्डिकेटरहरू नहेर्नु, मैले के भन्छु भने अरू इन्डिकेटरहरू खासै त्यसले के गरिदिन्छ? ढिलो सिग्नल दिन्छ। तर आरएसआई इन्डिकेटर एउटा यस्तो इन्डिकेटर हो जसले चाहिँ तपाईँलाई के गरिदिन्छ? राइट टाइममा इन्ट्री गरिदिन्छ र राइट टाइममा चाहिँ एक्जिट गर्न सिकाउँछ। तर तपाईँले के गर्नु पर्यो? त्यसको लागि चाहिँ ब्याक टेस्ट गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो होइन। आरएसआईमा चाहिँ बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्स है। अब अर्को हुन्छ हिडन बुलिस डाइभर्जेन्स र हिडन बियरिस डाइभर्जेन्स। अब यसको बारेमा चाहिँ म पछि छुट्टै भिडियो बनाउँछु। हिडन बुलिस डाइभर्जेन्स भनेको के हो र हिडन बियरिस डाइभर्जेन्स लुकेको है, लुकेको यो भित्र के भइरहेको छ लुकेको। हिडन बुलिस डाइभर्जेन्स भनेको के हो, हिडन बियरिस डाइभर्जेन्स भनेको के हो, त्यसको बारेमा चाहिँ म छुट्टै भिडियो बनाउँछु। ल मानौँ एनएफएसको बारेमा पनि भयो। ल र अर्को हेरौँ, ल शिवम हेरौँ है, कुनै पनि एउटा हेरौँ, कुनै पनि एउटा स्टकमा तपाईँले ब्याकटेस्ट गरेर हेर्नुभयो भने तपाईँले कुनै पनि एउटा स्टकमा गएर हेर्न सक्नुहुन्छ होइन। कुनमा चाहिँ के कुन डाइभर्जेन्स बनिरहेको छ त्यो कुराहरू चाहिँ हामीले के गर्नु पऱ्यो? ब्याक टेस्ट गरेर हेर्नु पऱ्यो। ब्याक टेस्ट नगरुन्जेलसम्म हामीले पत्ता लगाउन सक्दैनौँ। ब्याक टेस्ट चाहिँ हामीले के गर्नु पऱ्यो? गर्नु पऱ्यो। जबसम्म तपाईँले ब्याक टेस्ट गर्नुहुन्न तपाईँले कुनैमा पनि तपाईँले पत्ता लगाउन गाह्रो हुन्छ होइन। कुनै पनि इन्डिकेटर्सलाई फलो गर्नु भएन। तर मैले चाहिँ आज एउटा important indicator RSI bullish divergence र बियरिस डाइभर्जेन्स। बुलिस डाइभर्जेन्स भनेको जहिले पनि कहाँ बन्छ? बटममा बन्छ र बियरिस डाइभर्जेन्स भनेको जहिले पनि टपमा गएर बन्छ। र जस्तै मैले शिवमको लिएर ल यहाँबाट एउटा करेक्सन आयो 530को लेभलबाट यसरी एउटा lower low lower high lower low formation गऱ्यो है, एउटा करेक्सन आयो, यो एउटा बटममा आयो। ल मानौँ कुनै पनि एउटा रेन्जमा आयो होइन, कुनै पनि रेन्जमा आइसकेपछि त प्राइस त के हुन्छ? अप हुन्छ होइन। ल मानौँ यहीँनिर हेरौँ, ल प्राइसले के बनाएको छ? यो लो भन्दा यो लो यसरी तल छ, यहीँ हेरौँ हामी, यहीँनिर हामी हेरौँ यो लो भन्दा यो लो के छ? तल छ। यसरी हामी हेरौँ यो लो भन्दा यो लो के छ? तल छ। ल अब यहाँनिर हामी हेरौँ आरएसआईमा के भइरहेको छ त? आरएसआईमा के भइरहेको छ? यो लो भन्दा यो लो के भएको छ? यसरी एउटा हायर लो बनाएको छ। ल हेर्नु त, price is lower low but RSI is higher low. अब किन यो आरएसआई चाहिँ तल जान सकेन त होइन? योभन्दा पनि त मुनि जान पर्थ्यो नि त, आरएसआई त यसरी लोवर लो हुनुपर्थ्यो, प्राइस त लोवर लो भएको छ तर आरएसआई के भइदियो? लोवर लो हुन सकेन। भनेपछि price is lower low but RSI is higher low. भनेपछि अब यहाँ तपाईँले डाइभर्जेन्स देख्नुभयो। अब डाइभर्जेन्स देखिसकेपछि के ब्रेक हुनु पर्यो? ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो। ट्रेन्ड लाइन ब्रेक कसरी हुन्छ? यहाँबाट यसरी एउटा तपाईँले ट्रेन्ड लाइन तान्नु पर्यो। अब यो ट्रेन्ड लाइन ब्रेक भएपछि तपाईँको के भयो? हाम्रो बाई भयो। यो ट्रेन्ड लाइन ब्रेक भएपछि हाम्रो के भयो त? बाई भयो। यहाँ तपाईँले चाहिँ एउटा सानो स्विङ पाउनुभयो। तपाईँ यो ट्रेन्ड लाइन ब्रेकआउट भयो, तपाईँ यो स्विङ भनेको के भयो? हाम्रो एउटा सानो स्विङ भयो। यो स्विङ तपाईँले के गर्नुभयो? खान पाउनुभयो। यसलाई चाहिँ हामी के भन्छौँ? बुलिस डाइभर्जेन्स भन्छौँ होइन। बुलिस डाइभर्जेन्स भनेको के हो त? Price is lower low, RSI is higher low. भनेपछि यो स्विङ के भयो तपाईँको? 100% तपाईँको यो प्रोफिट भयो।
हैन। अब यसलाई चाहिँ हामी के भन्छ, बुलिस डाइभर्जेन्स। अब फेरि अर्को हेरौँ, यहाँबाट एउटा करेक्सन आयो, अब फेरि यहाँले के गर्दै हेर्नु त, यसरी प्राइसले के गर्यो, लोवर लो बनायो, प्राइसले लोवर लो बनायो, आरएसआईले के गर्यो, यसरी एउटा हायर लो बनायो, प्राइसले लोवर लो बनायो, आरएसआईले हायर लो बनायो। भनेपछि अब यहाँ हामीले के गर्नु पर्यो, एकदमै वाच गर्नु पर्यो। अब वाच के गर्नु पर्यो, अब ट्रेन्ड लाइन तान्नु पर्यो। मैले के भनिरहेको छु, जबसम्म आरएसआई भ्यालिड हुँदैन, जबसम्म ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन तबसम्म आरएसआई भ्यालिड हुँदैन। यो ट्रेन्ड लाइन के हुनु पर्यो, यसरी ब्रेकआउट हुनु पर्यो। यो ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि के भयो, ट्रेन्ड लाइन ब्रेकआउट भयो, यहाँ एकचोटि टच गरेको थियो, यहाँ एकचोटि टच गरेको थियो, यहाँ टच गरेको थियो, त्यसपछि यहाँ टच गर्यो, ट्रेन्ड लाइन ब्रेकआउट भयो, त्यसपछि के भयो, तपाईँले एउटा प्रोफिट कमाउन सक्नुभयो। के भयो, तपाईँलाई 100% प्रोफिट हो है, यो भनेको 100% प्रोफिट हो है। तपाईँलाई के भयो, यो भनेको 100% एकुरेसी हो है, अथवा 80% भनौँ ल, 80% एकुरेसी भयो। प्राइसले लोवर लो बनायो, आरएसआईले हायर लो बनायो, अब मोमेन्टम चाहिँ यसको आउँदैछ है। प्राइस के भइरहेको छ, प्राइस चाहिँ मुनि जान खोजिरहेको छैन, स्मार्ट मनीको इन्ट्री भइरहेको छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब हामीले बेच्ने कहाँनिर त, प्राइस त माथि गयो, माथि गयो, अब तपाईँले यहाँ क्यान्डलहरू चिन्नु पऱ्यो। अब यस्तो बेलामा तपाईँले के गर्नु पऱ्यो, जब एउटा टपमा पुग्छ तपाईँले के गर्नु पऱ्यो, क्यान्डलहरू चिन्नु पऱ्यो। यहाँनिर गएर सुटिङ स्टार क्यान्डल बन्दै, यो सुटिङ स्टार भनेको के हो त, एकदमै एउटा इम्पोर्टेन्ट क्यान्डल हो जसले चाहिँ तपाईँलाई राइट टाइममा एक्जिट गर्न सिकाउँछ। सुटिङ स्टार क्यान्डल मात्र तपाईँले जान्नुभयो भने पनि धेरै कुराहरू तपाईँले सिक्नुहुनेछ। सुटिङ स्टार भनेको एकदमै नेगेटिभ क्यान्डल हो, जहाँनिर गएर सुटिङ स्टार बन्छ त्यसको लोलाई भोलिपल्ट ब्रेक गरिदिन्छ, त्यो सुटिङ स्टार के भयो, भ्यालिड भयो। यो भ्यालिड भइसकेपछि के हुन्छ त, तपाईँको प्रोफिट बुक गर्नु पर्यो। अब यहाँनिर हामी हेर्छौँ भने प्राइस के भइरहेको छ, माथिपट्टि प्राइस सेम छ होइन, प्राइस सेम छ, यहाँनिर प्राइस सेम छ, तर के भइरहेको छ, आरएसआईले यसरी के बनाइरहेको छ, यसरी एउटा लोवर बनाएको छ। भनेपछि यो भनेको के हो त, एउटा बियरिस डाइभर्जेन्स हो। यतिखेर पनि तपाईँले एउटा 100% एक्जिटको तपाईँले प्लान गर्न सक्नुहुन्छ। यस्तो बेलामा तपाईँले के गर्नु पर्यो, 100% एक्जिट गर्नु पर्यो होइन। यस्तो बेलामा तपाईँले के गर्नु पर्यो, प्राइसले सेम बनाएको छ, आरएसआईले लोवर हाई बनाएको छ भनेपछि आरएसआई पनि त यसरी माथि सेम हुन पर्थ्यो, तर सेम हुन सकेन, एउटा बियरिस डाइभर्जेन्स भयो भनेपछि यस्तो बेलामा तपाईँले सेल गर्नु पर्यो। यहाँ तपाईँको एउटा स्ट्रङ बाई भयो, यहाँ तपाईँको स्ट्रङ बाई भयो, यहाँ आरएसआई बुलिस डाइभर्जेन्स भ्यालिड भयो। किन भ्यालिड भयो, ट्रेन्ड लाइन ब्रेकआउट गर्यो, ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि के हुन्छ त, भ्यालिड हुनेछ र माथि टपमा गएर सुटिङ स्टार बनाइदियो, तपाईँको यहाँ सेल भयो भनेपछि हाम्रो बाई कहाँ भयो, 380मा बाई भयो, हाम्रो सेल कहाँ भयो, 490मा, भनेपछि तपाईँले 100 रुपियाँको प्रोफिट कमाउनु भयो। यसरी तपाईँले RSI bullish divergence, RSI bearish divergence हेरेर पनि तपाईँले बजारमा एउटा राम्रो इन्कम चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले ब्याक टेस्ट गर्नुभयो भने अहिले के भइरहेको छ होइन, धेरै कुराहरूको तपाईँले एकदमै तपाईँलाई के हुनेछ, हेल्प हुनेछ। तपाईँले आरएसआई डाइभर्जेन्स पनि हेरेर पैसा कमाउन सक्नु। अब अहिले हाम्रो लेटेस्ट हेरौँ ल, अहिले लेटेस्ट हामी हेरौँ, शिवममा के भइरहेको छ, प्राइसले यसरी एउटा लोवर लो बनाएको छ। ल हेर्नु, प्राइसले के बनाएको छ, यहाँ यसरी एउटा लोवर लो बनाएको, यो अहिलेको लेटेस्ट है, लेटेस्ट मैले चार्ट देखाइरहेको छु। प्राइसले यसरी एउटा के बनाएको छ, लोवर लो फर्मेसन गरेको छ। तर आरएसआई हेरौँ हामी, आरएसआई के भएको छ, आरएसआईले लोवर लो बनायो त बनाएन नि त, आरएसआईले के बनायो, यसरी एउटा हायर लो बनायो। Price is lower low but RSI is higher low. अब यहाँ के ब्रेकआउट हुनु पर्यो, मैले के भनेको थिएँ, यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो। यो ट्रेन्ड लाइन ब्रेकआउट भएपछि के भयो त, हाम्रो स्ट्रङ बाई भयो। भनेपछि यहाँ के भयो, हाम्रो स्ट्रङ बाई भयो। भनेपछि अब सेल कहाँ भयो हाम्रो, यो सुटिङ स्टार भयो, सुटिङ स्टारको लोला ब्रेक गर्ने बित्तिकै तपाईँ यहाँ सेल गर्न सक्नुहुन्छ। अनि यहाँ के भयो, तपाईँको सेल भयो। ल तपाईँले यहाँ कतिमा किन्नुभयो, 580मा किन्नुभयो, तपाईँले कतिमा सेल गर्नुभयो, ल सुटिङ स्टार त यहीँ बन्यो, यहीँ टुप्पोमै गएर तपाईँले सेल गर्न सक्नुहुन्छ। 630 40 जति पनि तपाईँले प्रफिट भइसकेपछि तपाईँले जान्नु भए पनि तपाईँले के गर्नु पऱ्यो, प्रफिट बुक गर्न जान्नु पऱ्यो। यहाँ तपाईँको के भयो, सेल भयो। भनेपछि तपाईँले यहीँ भर्खरै एउटा लेटेस्ट हामीले हेऱ्यौँ, आरएसआईमा डाइभर्जेन्स भयो होइन, बुलिस डाइभर्जेन्स भयो, ट्रेन्ड लाइन ब्रेकआउट गर्यो, भ्यालिड भयो, त्यसपछि तपाईँको के भयो, 100 रुपियाँभन्दा बढी प्रफिट भयो। यसरी तपाईँले के गर्नु पऱ्यो, आरएसआई डाइभर्जेन्स हेरेर प्रफिट कमाउन सक्नुहुन्छ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। अब क्लासै लिनुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ होइन, क्लासमा अझै डिटेल्समा कुरा हुनेछ। यो चाहिँ तपाईँले एउटा भिडियो हेरेर तपाईँले बाई सेलको चाहिँ डिसिजन पनि लिन सक्नुहुन्छ है त। अब हामी जाउँ र मैले तपाईँहरूलाई के भनिरहेको छु भने हाम्रो अहिले 30% डिस्काउन्ट अफर चलिरहेको छ बिदाको दिन। र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर होइन बाई सेल गर्न चाहनुहुन्छ, बजार टाइममा मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ अथवा पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ, पोर्टफोलियो म्यानेज गर्न चाहनुहुन्छ, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, बजारमा हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, त्यसको नलेज छैन भने चाहिँ तपाईँहरू हाम्रो प्रिमियम ग्रुप 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने, यदि मेरो भिडियो राम्रो लाग्छ भने तपाईँहरूले मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। पक्कै पनि तपाईँलाई मसँगै जोडेर कारोबार गर्नुभयो भने धेरै कुराहरूको तपाईँलाई हेल्पफुल हुनेछ है त। र हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री टेलिग्राम लिङ्क है, वाट्सएपमा ग्रुप फुल भएको हुनसक्छ। तपाईँले फ्री टेलिग्रामको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरू हाम्रो फ्री टेलिग्राम लिङ्कमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेजको लिङ्क र फ्री टेलिग्राम ग्रुपको लिङ्क छ, यहाँ क्लिक गर्नुभयो भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फ्री टेलिग्राम लिङ्क र फेसबुक पेजको लिङ्क छ, यसमा क्लिक गर्नुभयो भने तपाईँहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको चाहिँ हामी रिप्लाई गर्नेछौँ है त एभ्रिवान। अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। धन्यवाद सर, सरको भिडियो मेरो लागि फाइदै छ भन्नुभएको छ, thank you so much sir. सिकेएचएलको target भन्नुभएको छ, सिकेएचएल हेरौँ एकचोटि हामी है त। ल सिकेएचएलको हामी एकचोटि चेक गरौँ। सिकेएचएल हामी हेरौँ, सिकेएचएल एकदमै राम्रो देखिरहेको छ है, सिकेएचएल एकदमै राम्रो देखिरहेको छ, एकदमै एउटा स्ट्रङ अपट्रेन्डमा छ होइन। यहाँबाट के भएको छ, higher high higher low higher high higher low गर्दै हायर हाई बनाउनु खोजिरहेको छ, एकदमै राम्रो मोमेन्टम छ, यसलाई एकदमै होल्डै गर्नु है। धेरै राम्रो एलआई सर भन्नु, thank you so much Krishna sir. Good LI sir भन्नु, thank you so much Lokendra sir. USLB र एलइसीको एलआइसी भन्नुभएको छ। युएसएलबी हेरौँ एकचोटि हामी। युएसएलबी एकदमै बटममा छ है, एकदमै बटममा आएको छ। अब आरएसआई हामी हेर्छौँ भने आरएसआई पनि के लेभलमा डाइभर्जेन्सहरू देखिरहेको छ। अब एकदमै बटममा छ, यसमा एउटा र्याली चाहिँ आउन सक्छ है, एउटा र्याली चाहिँ आउन सक्छ। अब चाहिँ यसमा एकदमै रिस्क कम छ, तपाईँले यो लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ, 1700सम्मको चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। एलइसी एकदमै एक्युमुलेसन छ, मैले तपाईँलाई वाच सेसन नै दिएको थिएँ अस्तिको भिडियोमा, हाम्रो पनि बाहिरै भइरहेको छ। सिएलआईको लागि सिएलआई बटममा छ सर है, सिएलआई बटममा छ, पार्सली हेर्न सक्नुहुन्छ। एसएसएचएल र एचआइडिसिएल भन्नुभएको छ, एसएसएचएल र एचआइडिसिएल एकदमै राम्रो छ अहिलेको लागि होइन, बिस्तारै सस्तो स्टकहरूमा मोमेन्टम आइरहेको छ। एसएसएचएलको टार्गेट हामी हेर्छौँ भने तपाईँले यो लेभलसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको अहिलेको लागि 180देखि 90को लेभल छ एसएसएचएलको। त्यसै गरी एचआइडिसिएल हामी हेरौँ, एचआइडिसिएल हामी हेर्छौँ भने एचआइडिसिएल को टार्गेट भनेको त अहिलेको लागि सर्ट टार्गेट भनेको तपाईँले यो 280को लेभल तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। दुइटै राम्रो छ स्टक है। एसएसपिसी बेस्ट फन्डामेन्टल स्टक, तपाईँले एसएसपिसीलाई होल्ड गर्न सक्नुहुन्छ मिड टर्म लङ टर्मको लागि, सर्ट टर्म भन्दा पनि लङ टर्मको लागि बेस्ट छ। एसएमएचएल के गर्दा होला भन्नुभएको छ। एसएमएचएल हेरौँ एकचोटि हामी। एसएमएचएल हामी हेर्छौँ भने एकदमै अब होइन, एकदमै आरएसआई पनि एकदमै ओभर सोल्डरमा आएको छ, प्लेयरहरू लागिरहेको छैन होइन, एक्जिट नै भइरहेको छ। अब यसलाई योभन्दा अरू नै हेर्दा बेटर देखिन्छ। सिओआरबिएल टार्गेट भन्नुभएको छ, सिओआरबिएल हेरौँ एकचोटि हामी। सिओआरबिएलको टार्गेट अहिलेको लागि तपाईँले हेर्न सक्नुहुन्छ भने सिओआरबिएलको टार्गेट भनेको यो हाई छ, यो हाई भनेको तपाईँले अहिलेको टार्गेट लिन सक्नुहुन्छ 1880देखि 1900को लेभल, यो लेभल तपाईँले टार्गेट हेर्न सक्नुहुन्छ। एचबिपिएल हेरौँ एकचोटि भन्नुभएको छ, एचबिपिएल हेरौँ एकचोटि हामी। एचबिपिएल हामी हेर्छौँ भने एचबिपिएल पनि एउटा राम्रो एरियामा आएको छ, यो लेभल भनेको एकदमै राम्रो डिमान्ड एरिया हो होइन, बिस्तारै तपाईँले यसलाई पनि क्यास इन्जेक्ट गर्न सक्नुहुन्छ। बिएचएल एकदमै राम्रो देखिरहेको छ, होल्ड गर्नु होला होइन, बिस्तारै मोमेन्टम देखिन खोजिरहेको छ। एसएमएचएलको 3 इयर्सको होल्डिङ राम्रो छ, बाई गर्दा हुन्छ भन्नुभएको छ। एसएमएचएल भन्दा अरू नै हेर्दा हुन्छ, अब रिस्क चाहिँ कम छ, प्लेयरहरू चाहिँ लागिरहेको छैन है। एनआरएम सेलिङ टार्गेट, एनआरएम राम्रो छ सर, एनआरएम होल्ड गर्नु होला, बिस्तारै मोमेन्टम आइरहेको छ। एसएमएच हेर्नु भन्नुभएको छ, एसएमएच हेर्नु एकचोटि हामी। एसएमएसमा पनि राम्रो मोमेन्टम देखिरहेको छ, एसएमएसलाई पनि वाच गर्दा हुन्छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँले यो लेभल है, 820को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेको छ। एनएमएलबिबिएल कति जाला भन्नुभएको छ, एनएमएलबिबिएल हेरौँ एकचोटि हामी। एनएमएलबिबिएल हामी हेर्छौँ भने यसको फर्स्ट टार्गेट भनेको तपाईँले यो लेभल छ, यो हाईलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, 700को लेभल अहिलेको लागि 700को सेट गर्न सक्नुहुन्छ। एनआइसिएसआईको राइट खाँदा ठिक कि राइट सेयरको बुक क्लोज हुँदा भन्दा अगाडि प्राइसमा बेच्दा ठिक भन्नुभएको छ, राइट खानुभन्दा राइट भन्दा अगाडिको एउटा स्विङमा बेच्दा राम्रो सर है। ओएमपिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ, ओएमपिएल ठिक छ सर है, तर स्टप लस एकदम राम्रो राख्नु पऱ्यो, एकदम नजिक राख्नु पऱ्यो होइन। मान्डु भन्नुभएको छ, मान्डु हेरौँ, मान्डुमा के देखिरहेको छ। मान्डु पनि एकदम राम्रो रेन्जमा, एकदमै राम्रो जोनमा छ, वाच गर्दा हुन्छ, एकदमै राम्रो बाई जोनमा छ, हेर्दा हुन्छ। Hello big sir, big bull sir, SSHL मेरो 161को बाई छ, आज अलि राम्रो भयो। अब यसको सर्ट टर्ममा टार्गेट कति हो भनिदिनु। एसएसएचएल राम्रो छ सर, तपाईँले 180 भन्दा माथि 200सम्मको टार्गेट लिन सक्नुहुन्छ है। सर निफ्रा 266को, एनजिपिएल 396को के गर्ने सजेस्ट भन्नुभएको छ। निफ्रा एकदम राम्रो छ म्याम है, निफ्रा र एनजिपिएल भनेको तपाईँले मिड टर्मको लागि एकदम राम्रो छ, होल्ड गर्नु होला है। केकेएससी आज बाई गरेँ, यसको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। केकेएससीमा पनि राम्रो मोमेन्टम देखिरहेको छ, केकेएससीलाई होल्ड गर्नु होला है, राम्रो मोमेन्टम देखिरहेको छ, केकेएससीलाई पनि होल्ड गर्नु होला। तपाईँले लगभग लगभग यो लेभलसम्म तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँको 260को लेभलसम्म तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। एनएमआइसी होल्ड गर्नु होला, कतिसम्म जान्छ भन्नुभएको छ। ल एनएमआइसी हेर्नु हामी, एनएमआइसी पनि धेरै नै घटेको छ। एनएमआइसी हामी हेर्छौँ भने एनएमआइसी पनि धेरै नै घटेको छ, एउटा राम्रो बाई रेन्जमा आएको छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँ यो लेभल छ, यो स्विङ गयो भनेको 1460को लेभल छ होइन, 1460को लेभल तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। एसआई प्यानल बाई गर्दा हुन्छ भन्नुभएको छ, फसिन्छ सर नगर्नु होला है। दोर्ती एकदमै बेस्ट बाई जोनमा छ म्याम है, हेर्नु होला है। सुधा म्याम, ल यो दोर्ती नै हामी हेरौँ है, दोर्ती हामी हेर्छौँ भने दोर्ती हामी हेर्छौँ भने दोर्तीमा एकदमै राम्रो जोनमा छ, एकदमै मस्ट वाचमा राख्दा हुन्छ म्याम दोर्ती है, एकदमै राम्रो जोनमा आएको छ। एउटा क्यारेक्टर चेन्ज गरेर राम्रो एउटा डिमान्ड एरियामा आएको छ। तपाईँले फर्स्ट टार्गेट कम्तीमा पनि यो स्विङको हाई भनेको यो लेभल तपाईँले लगभग 285को लेभल तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much sir. ल आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरिनेछौँ। र फेरि पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो अहिले 30% डिस्काउन्ट अफरहरू चलिरहेको छ। 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। तपाईँहरू यो मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र पोर्टफोलियो म्यानेजको लागि पनि तपाईँले सम्झिन सक्नुहुनेछ। र आजको भिडियो, यो भिडियोले पक्कै पनि तपाईँलाई होइन एकदमै ठुलो हेल्प हुनेछ होइन, जिन्दगीमा तपाईँलाई एकदमै धेरै नै हेल्प गरेछ। यो भिडियो चाहिँ सबैजनाले हेर्नुहोला र आफ्नो तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। र आजको लागि एउटा सानो भिडियो, फेरि तपाईँलाई कुनै दिन बिदाको दिन फेरि नयाँ कन्सेप्ट लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते एभ्रिवान।